त्यसपछि यो मान्छेले आफूलाई शेर भन्न थाल्छ क्या।
केटा मान्छेहरूको राइट्स, केटी मान्छेको राइट्स पनि हुन्छ र गाउँघरको महिलाहरूले मात्रै खप्नुपर्छ, खपिन्छ किनकि उनीहरू
यस्तै सिन कहिले आउँछ र हेर्न जाऊँ भनेर त्यो जम्मा धेरै हुन्छ नि, त्यहीँनिर चाहिँ सेक्सुअल भाइलेन्स सबभन्दा धेरै हुन्छ क्या।
एक्ज्याक्टली।
अब मान्छेको विचार हो, बुझाइ हो, जसले जसरी पनि जे पनि भन्न सक्छ, हाम्रो बानी पनि।
फर्स्टमा जब गीत रिलिज हुँदाखेरिदेखि अहिलेसम्म रिलेसन मेरो दिदीसँग कहिले पनि बिग्रेको छैन। हामी चाहिँ कुराकानी गरिरहेको थियौँ। खालि यो चाहिँ एउटा कलेक्टिभ नै प्लान थियो कि तुरुन्तै बोली नहाल्ने, किनभने त्यसले आगोमा चाहिँ थप्छ नि त, because individually मान्छेलाई जस्टिफाई गर्न सकिँदैन। सबैजनाको आफ्नो ओपिनियन हुन्छ जसलाई रेस्पेक्ट गर्नुपर्छ होइन। र त्यही बेलामा फेरि बोल्नु भनेको त्यो दोहोरो जस्तो हुन्छ क्या, मैले केही भन्ला अर्कोले फेरि केही भन्छ, फेरि त्यसलाई खण्डन गर्ने। अनि त्योभन्दा मैले चाहिँ दिदीसँग कुरा गरेर यतिखेर चाहिँ साइलेन्स नै छोडिदिउँ, गीत आइसकेपछि कोही कोहीले बुझ्नुहुन्छ अनि कोही कोहीले बुझ्नु हुँदैन होइन, त्यही अनुसारको प्रतिक्रिया आउँछ। नेगेटिभ अलिक धेरै आउला भन्ने एक्सपेक्ट पनि थियो हामीलाई, because यो नौलो चिज थियो नेपाली फिल्म्सको लागि, यो वेमा लाइक यो लेभलसम्म गएर यो टपिकलाई यसरी कसैले पनि प्रेजेन्ट गरेको थिएन सायद आजको दिनसम्ममा। र एउटा रियलिस्टिक अप्रोच पनि राखेको छ दिदीले यो फिल्मसँग। अनि पर्फर्मेन्स वाइज पनि हामीले चाहिँ कहीँ कतै नचुकिकन एक्चुली जे छ रियलिस्टिक फर्ममै पर्फर्म गर्न खोजेका छौँ। सो त्यो कुरा चाहिँ नेपाली फिल्म्स यो होल डायस्पोराको लागि नयाँ चिज हो, त्यसरी नपच्ला भन्ने हामीलाई पहिलादेखि थियो। एउटा सर्टन लेभलमा यो पच्दैन, because मान्छेले धेरै भयो, अति भयो, यो समाज, हाम्रो रुल, यो त्यो कुरा आउँछ भन्ने पनि थाहा थियो। यो होल चिजको लागि प्रिपेयर थिएँ म चाहिँ पहिलादेखि। त्यसैले होला सायद मलाई अफेक्ट चाहिँ गरेन पर्सनली, because मेरो काम हो यो। र रिल र रियललाई चाहिँ पर राख्नुपर्छ। र कथा काठमाडौँको डाइनामिक्स के हो, मेरो पात्र के हो, मेरो क्यारेक्टर के हो, मेरो फ्यामिली, क्लोजेस्ट फ्यामिलीलाई पनि थाहा थियो पहिलादेखि नै कि यस्तो यस्तो छ। जसरी दिदीले मलाई स्क्रिप्ट दिँदाखेरि चाहिँ सुरुमै हातमा स्क्रिप्ट दिनुभन्दा पनि अगाडि चाहिँ तिम्रो यस्तो यस्तो एकदम इन्टेन्स सिनहरू छ, तिमी त्यो अग्री हुन्छौ भने मात्रै यो पढ भनेर यसरी नै दिनुभयो। अनि दिदीसँग चाहिँ मेरो यो फिल्म मात्रै नभएर धेरै 15 वर्षदेखिको रिलेसन छ, because हामी सँगै काम गरेको हो टेलिभिजनमा। सो जति पनि कुरा आयो कि हाम्रो रिलेसन बिग्रियो, त्यो बिग्रिनु नै सक्दैन, किनभने दिदीको इन्टेन्सन खराब नै छैन कि। उहाँले त रियलिस्टिक वेमा एउटा छोरी मान्छे भएर जुन यो समाजमा भइरहेको कुरालाई चित्रण गर्न खोजेको in the most real possible way. र यो यस्तो स्टोरी हो, डोमेस्टिक भाइलेन्स, होम अब्युज भन्छु म यसलाई, जुन एउटा बोयफ्रेन्डको हातबाट एउटा गर्लफ्रेन्ड अब्युज हुनु भनेको यो I think हर तेस्रो घरमा हुन्छ, या त बोयफ्रेन्ड गर्लफ्रेन्ड या लिभ इन पार्टनर्स या हस्बेन्ड वाइफ। तर हामी बोल्दैनौँ, भित्रै दबाइदिन्छौँ। कतिचोटि के हुन्छ भने सबैलाई लागु हुँदैन, मैले हरलाई भनेको होइन कि, तर इन्डाइरेक्टली हामीले चाहिँ कस्तो बनाइदिन्छौँ भने छोरा मान्छेले जे गर्नु पनि हुन्छ, त्यो लेभलमा छोडिदिन्छौँ क्या हामीले। किनभने यदि छोराले छोरीलाई केही गर्यो भने पनि छोरीकै गल्ती, किनभने तैँले गलत लुगा लगाइस् होला, तैँ उच्छृङ्खल भएर हिँडिस् होला, तँ किन बेसी बोल्नु पऱ्यो, तँ किन हाँस्न पऱ्यो। त्यो घरमा अब्युज भयो भने बिहा भइसक्यो त सहनु पर्दैन, ल मानव बुढाले जबरजस्ती गर्यो अरे, जस्तो सेक्सको टपिक छ नि, त्यो त एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हो नि लभ मेकिङ भनेको। तर त्यसमा पनि घरमा अब्युज हुन्छ नि त, कोही कोही बेला छोरी मान्छेलाई मन नहोला, तर पनि त्यो कुरा पनि सेयर गर्यो भने, यो चाहिँ मलाई पर्सनली पनि थाहा छ। र यो सबै कुरा चाहिँ त्यतिखेर मैले बोलेको भए गीतपछि यो प्रपरली मैले यसरी बुझाउन सक्दिनँ थिएँ होला हाम्रो दर्शकलाई, किनभने उहाँको लेभलबाट पनि हामीले स्पेस दिनुपर्छ क्या, अन्डरस्ट्यान्डिङको स्पेस। गीतले धेरै कुरा बुझाएन, उहाँहरूले बुझ्नु भएन, कोही कोहीले बुझ्नुभयो, कोही कोहीले चाहिँ खालि एकदम भद्दा, एकदम नराम्रो कसरी देखाएको, यही चिजलाई किन यसरी देखाएको, अलिकति सभ्य तरिकाले अलिकति ब्युटिफुल वेमा देखाउन सकिन्थ्यो भनेर चाहिँ मलाई धेरैजनाले भन्नुभयो। मैले पर्सनल कमेन्ट पाएको चाहिँ यो हो कि तिमी जस्तो कलाकारले त्यस्तो वेमा त्यो हेर्न पनि घिन लाग्ने तरिकाले त्यो कस्तो छाडा तरिकाले देखाएको थियो, त्यसलाई अलिकति ब्युटिफुल वेमा अलि एङ्गलहरू मिलाएर अलि मजाले देखाउनु पर्थ्यो भन्दा
प्रियङ्कालाई त्यस्तो लाग्छ
त्यसकै म जवाब दिन्छु होइन। अहिले रिलमा होस् या रियलमा होस्, सेक्सुअल अब्युज कहिले पनि ब्युटिफुल हुँदैन दाइ। लभ मेकिङ ब्युटिफुल हो। जब तपाईँ लभ मेकिङ खिच्नुहुन्छ नि, जब हस्बेन्ड वाइफ या गर्लफ्रेन्ड र बोयफ्रेन्डको कन्सेन्ट छ, जब दुईजनाले इक्वल वेमा पार्टिसिपेट गरेर लभ मेकिङ गर्नुहुन्छ नि, तब तपाईँ युज गर्नुहोस् क्या ब्युटिफुल लाइटहरू, स्यान्डलियरहरू युज गर्नुहोस्, पर्दा हाल्नुहोस्, सेतो कर्टन हाल्नुहोस्। तर जब रेप हुन्छ नि या डोमेस्टिक भाइलेन्स हुन्छ या जब छोरीलाई जबरजस्ती एउटा छोराले अब्युज गर्छ, त्यो कहिले पनि ब्युटिफुल हुँदैन। र त्यसलाई तपाईँले पर्दामा ब्युटिफुल देखाउनु भयो भने तपाईँ फेलियर हो त्यसपछि चाहिँ। र त्यही हामीले गऱ्यौँ, सायद त्यसैले गाली खायौँ होला। र त्यो गाली पनि सायद अहिलेसम्म के भन्छ भने माया हो। माया किन हो भन्दाखेरि हामीले केही हदसम्म न्याय गर्यो होला कि हाम्रो दर्शक रिसाउनु भयो, रियलिस्टिक लाग्यो होला, त्यसैले रिसाउनु भयो होला। किनभने रिस उठ्यो नि त, आफूलाई मन परेको कलाकार होला, हामीलाई माया गर्नुहुन्छ, अनि अचानक त्यस्तो रूपमा देख्दा पचेन होला। सो त्यसलाई पनि म रेस्पेक्ट गर्छु, त्यो पनि माया हो। र अहिलेसम्म जति अप्रिसिएसन आइरहेछ ट्रेलर पछि, त्यो त अब दिल खोलेर माया हो, तर जुन गाली आइरहेछ त्यो पनि मनमा लुकेको माया नै हो भन्छु म चाहिँ अहिले, कन्सर्न नै हो।
कन्सर्न हो, कन्सर्न हो।
तर पनि तपाईँले गर्नुभयो, किन गर्नुभयो भन्दा त्यो त मेरो पात्र हो नि त। सो मैले त पात्र देखाएछु नि त गीतमा, जुन उसले मलाई जबरजस्ती रुममा लैजान्छ त्यहाँ त मलाई गर्न मन छैन नि त, त्यो जुन एक्ट भइरहेछ। तर दर्शकले यति माया गर्नुहुँदो रहेछ मलाई कि उहाँले त्यो रियल देख्नुभयो क्या, कि साँच्चै प्रियङ्का नोरा होइन कि, प्रियङ्का चाहिँ त्यो सिन गर्न कम्फर्टेबल छैन तर पनि उसले गर्यो। दिदी तपाईँले किन गरेको, तपाईँलाई जरुरी थियो त यो गर्न अहिले? सो त्यो पनि माया हो कि म त्यसरी लिन्छु कि अहिले, कि उहाँहरूले त्यो लेभलमा हेरिदिनु भयो क्या त्यसलाई, कि म सफर गरिरहेको थिएँ भनेर। तर सफर गरेको त म होइन, त्यो पात्र हो। र त्यो अब बिस्तारै खुलाउँदैछौँ हामीले इन्टरभ्यूहरूको थ्रुबाट कुरा गर्दैछौँ कि यो मुभीमा जुन तिनवटा स्टोरी छ त्यसमा हाम्रो स्टोरी चाहिँ लस्टको बारेमा हो, जुन एउटा शारीरिक भोग भन्छौँ नि हामीले, र त्यसको कुन हदसम्म त्यसले कुरा बिगार्छ
त्यो चाहिँ असोज 12 हेर्ने कि।
त्यो चाहिँ अब तपाईँले फिल्म हेर्दै गइसकेपछि अब कसरी स्टार्ट हुन्छ, त्यो कहाँ पुगेर चेन्ज हुन्छ, डाइनामिक्सहरू कसरी मान्छे चेन्ज हुन्छ। जस्तो मैले अघि सुरुमा भने आँट बढ्ने कुरा हुन्छ नि, जस्तो अब यो चाहिँ सामान्य रिलेसनसिपमा पनि नि, बोयफ्रेन्ड गर्लफ्रेन्डमा तपाईँको बोयफ्रेन्डले तपाईँलाई सानसानो कुरामा इभन मुख छाड्छ भने पनि नि त्यो पनि अब्युज हो कि, त्यो पनि सहनु हुँदैन भन्छु म चाहिँ अहिले, because त्यहाँबाट बढ्ने हो कि। आज मुख छाड्छ, भोलि अलिकति हात हाल्ला, पर्सि बेसकन समात्ला, एक दिन पिट्ला, त्यसरी। अनि त्यो तपाईँले जति सह्यो नि त्यति नै त्यो बढ्ने हो। र त्यो बढ्नु भनेको यो मान्छेको लागि त हानिकारक हो नै हो, तर होल समाजको लागि हानिकारक हो। किन त्यसपछि यो मान्छेले आफूलाई शेर भन्न थाल्छ क्या, मेरो घरकोले त मलाई टेर्छ, जे गरे पनि मान्छ भनेपछि मैले बाहिर गएर पनि म जे पनि गर्न सक्छु। र यसरी चाहिँ सामाजिक अब्युज बढ्ने हो, because यो मान्छेमा आँट आउँछ नि त।
सबैभन्दा पहिला राइट्स भन्ने कुरा चाहिँ केटा मान्छे केटी मान्छे भनेर छुट्याएर होइन कि एउटा ह्युमन बिइङ भइसकेपछि हामी सबैको एउटै कुरालाई लिएर इक्वल राइट हुन्छ कि छोरा मान्छेको लागि अलिक बेग्लै, छोरी मान्छेको लागि अलिक बेग्लै हुँदै हुँदैन, एकअर्काको हुनै हुँदैन।
ह्युमन राइट्स हुनु हुँदैन,
एकअर्काको राइट्सलाई मात्रै हामीले रेस्पेक्ट गऱ्यौँ भने पनि सोसाइटीबाट धेरै प्रब्लम सल्भ हुन्छ होला कि। तर हाम्रो सोसाइटीमा चाहिँ केटा मान्छेहरूको राइट्स, केटी मान्छेको राइट्स पनि हुन्छ र भनेर पनि सोचिन्छ कि।
माग्नुपर्ने हुन्छ कि।
जस्तो अहिले हामीले यही कुरा गर्दाखेरि पनि कतिले सोच्नुहुन्छ होला एउटा श्रीमानले फिजिकल रिलेसनसिप राख्न चाहेको छ भने त त्यो त उसको राइट हो नि त भनेर हामी सोच्छौँ पनि होला। तर श्रीमतीलाई इच्छा छैन भने उसले नो भन्ने राइट्स पनि उसको हो कि, त्यसलाई पनि सम्मान गर्नुपर्छ
जब जबरजस्ती त्योभन्दा पहिल्यै सुधार्ने मौका छ भने चाहिँ सुधार्ने हो, त्यहाँसम्म जानु, त्योसम्म लिड हुनेमा जब इन्स्टिङ्क्स आउँछ नि, त्यसमा तपाईँ छाँटकाँट देखेर तपाईँले कुरा गरेर समाधान निकाल्न सक्नुभयो भने त्यो एउटा चिज होइन। तर जब कुनै रिलेसन अब्युजमा पुगिसक्छ नि त्यो फेरि रिपिट हुन्छ कि, किनभने त्यो भनेको त त्यो मान्छे त्यो जोनमा कम्फर्टेबल भएको हो नि त। हात उठाउन कम्फर्टेबल हुनु भनेको त्यो त राम्रो चिज होइन नि त। हात उठाउन कहिले पनि मान्छे कम्फर्टेबल हुनु हुँदैन क्या, कसैको लागि पनि क्या।
कसैको लागि पनि। मैले देखाउन खोजेको कुरा के पनि हो भने जस्तो हामीले के सोच्छौँ भने यस्तो यस्तो कुराहरू खप्ने चाहिँ गाउँघरको महिलाहरूले मात्रै खप्नुपर्छ, खपिन्छ, किनकि उनीहरू मेबी घरभित्रै सीमित हुन्छ या पढे लेखेको त्यति हुँदैन भनेर जुन हाम्रोमा भ्रम छ नि, त्यो भ्रम पनि तोड्न खोजेको। किनकि सिटीभित्र पनि एजुकेटेड इन्डिपेन्डेन्ट केटी मान्छेहरू पनि जब घरमा गइसकेपछि हुनसक्छ उसको श्रीमानबाट त्यसरी नै अब्युज हुन्छ होला होइन, तर उसले त्यो कुरा ल्याउँदैन। जतिसुकै इन्डिपेन्डेन्ट केटी मान्छे छ भने पनि हामीलाई सिकाइने कुरा चाहिँ के हो भने त्यही उसले भने जस्तै बोल्नु हुँदैन, नबोलौँ, लुकाएर राख, तिम्रो श्रीमान त हो नि। अनि अर्को कुरा चाहिँ कोही एउटा केटी मान्छे जुन फिल्मभित्र देखाइएको पात्र छ, कोही एकजना केटी मान्छे जो टपको मोडल हो या आफ्नो प्रोफेसनमा सबैभन्दा टप लेभलमा छ भने त उसलाई त कतिले आइडलको रूपमा हेरिरहेको हुन्छ। सो उसले आफैले पनि त्यस्तो कुराहरू खपिरहेको छ भने त्यो कुरा मैले बाहिर ल्याएँ भने त ला म त कतिजनाको त भ्रम पनि टुट्छ भनेर पनि चुप लागेको हुनसक्छ कि।
तर देख्न चाहिँ देखेको छु मैले होइन। अनि सो सायद त्यही चिजहरूले गर्दा नै मैले कथा काठमाडौँ गर्नुपर्ने मेरो मेन रिजन नै त्यही हो। किनभने अब समाजमा त फरक फरक सोच, फरक फरक मनोविज्ञान भएको मान्छेहरू हामी त देखि पनि रहेको हुन्छौँ, भेटी पनि रहेको हुन्छौँ होइन। सो त्यो चिजहरूले गर्दा नै बिङ कलाकार समाजप्रतिको एउटा दायित्व पनि हो होइन। यस्तो चिजहरू चाहिँ हुनु हुँदैन है, कसरी हुन्छ सबैजना ब्युटिफुल लाइफ बाँच्नुपर्छ होइन, सबैले एक समान रेस्पेक्ट पाउनुपर्छ, चाहे वो केटा मान्छे होस् या केटी मान्छे होस् होइन, सबै बराबर हुनुपर्छ भन्ने त्यही कुरा पनि बुझ्दै आइरहेको हो हामी पनि होइन। अनि यो फिल्म गर्नुको रिजन नै मेरो त्यही नै हो। र मलाई कथा काठमाडौँले भोलि के गर्छ कसो गर्छ मलाई थाहा छैन त्यो कुराहरू होइन। यसले चाहिँ के गर्ने हो भने अब टाइम आइसकेको छ, हामी बोल्नुपर्छ है।
भोइलेन्स भन्ने कुरा कुनै पनि प्रकारको होस् त्यो रोकिनुपर्छ, त्यही नै हो। सो मैले चाहिँ अहिलेसम्म त्यस्तो केही भोगेको चाहिँ छैन, देखेको कुरा यहाँ चाहिँ ल्याएको हो।
अनि यो भिडियो, यो ट्रेलरमा भएको कुराहरू चाहिँ यति धेरै चर्चामा यो कारणले पनि आयो होला कि उहाँहरू दुवैजनाले यसरी पर्फर्म गरिदिनु भयो, यति नेचुरली पर्फर्म गरिदिनु भयो कि सबैजनालाई त्यो एकदमै रियल लाग्यो होला कि, त्यसले गर्दा पनि होला।
त्यो सामान्य चिज हो जुन हर घरमा, हर तेस्रो घरमा, चौथो घरमा हुन्छ होला, तर हामी बोल्दैनौँ क्या, त्यसरी लाग्छ क्या यो कुरा देखाउँदाखेरि होइन। ट्रेलरमा देखाइएको चिज चाहिँ त्यो फिल्मकै चिज हो क्या, जस्तो यो चिज चाहिँ फिल्ममा अब आउँदैन, यति नै हो, यसलाई ट्रेलरमा राखेर पुरै हाइलाइट गरौँ, त्यो होइन। मेरो स्टोरीको सेन्टर कन्फ्लिक्ट नै त्यही हो, त्यही अब्युज हो। हरेक दिन पिटाइ खाने, सेक्सुअली अब्युज हुने, तर पनि अब त्यसले कसरी बिल्डअप हुन्छ क्यारेक्टर, सो त्यो इन्टेन्सिटी देखाउनको लागि चाहिँ ट्रेलरमा छ्याक किन राखेको दिदी चाहिँ म चाहिँ भन्दिनँ थिएँ। यसमा चाहिँ यो फिल्मको चाहिँ सेन्टर कन्फ्लिक्ट नै त्यही हो क्या मेरो हाम्रो स्टोरीको चाहिँ।
मेबी यो पनि हुनसक्छ कि उहाँहरू यसमा के के सिन छ हेरौँ भनेर आउनु हुनेहरू त्यो देखिसक्नु भएपछि उहाँहरूले आफ्नै श्रीमती, आफ्नो गर्लफ्रेन्ड, आफ्नो कसैलाई त्यो किसिमको बिहेभ गराउनु भएको छ भने रोक्नुहुन्छ कि भोलिदेखि बन्द गर्नुहुन्छ कि?
त्यो ट्रेलरमा पनि हामीले मेन्सन पनि गरेको छौँ जस्तो लाग्छ मलाई, त्यहाँ हामी बगाइदा स्टप त्यो नै लेखेको छौँ हामीले होइन।
स्टप भाइलेन्स अगेन्स्ट वुमेन भनेर त्यो हामीले मेसेजै दियौँ।
होइन, अर्को एउटा कुरा चाहिँ के हुन्छ थाहा छ, लाइक जुन जुन ठाउँहरूमा चाहिँ यस्तै सिन कहिले आउँछ र हेर्न जाऊँ भनेर त्यो जमात धेरै हुन्छ नि, त्यहीँनिर चाहिँ सेक्सुअल भाइलेन्स सबभन्दा धेरै हुन्छ क्या।
त्यही कति हदसम्म त त्यसले नै गरिदिन्छ क्लियर जस्तो लाग्छ।
एक्ज्याक्टली।
Because त्यहाँनिर सेक्सुअली फ्रस्ट्रेटेड मान्छेहरू बस्छ क्या त्यो देशमा, जसले चाहिँ हर यस्तो अपर्च्युनिटी खोज्छ क्या जहाँ यस्तो हेर्न जाउँ। त्यो जस्तो तपाईँ हामीले हलिउडमा यस्तो सिन किन इजिली पचाउँछौँ भने, किनभने त्यहाँनिर मतलबै हुँदैन कि, किनभने त्यहाँनिर यो लेभलमा हामीले क्राइमको बारेमा सुन्दैनौँ नि, because everybody is okay with it के टु टक अबाउट it. त्यहाँनिर यसरी दबाएर राखिँदैन नि त यो विषयलाई। सो जहाँनिर चाहिँ यस्तो जमात धेरै हुन्छ र त्यस्तो हेर्न जाउँ है, यस्तो सिन चाहिँ हेर्न जाऊँ भने बरु त्यस्तो मान्छेहरू त हेर्न आओस् नै भन्छु क्या म त। Because जसरी सेन्सरमा जानुभन्दा अगाडि हामीलाई लागेको थियो कि अडल्ट दिन्छ होला भने, तर सेन्सरले यति मजाले हेरेर पिजी दिनुभयो नि, किन सायद उहाँलाई पनि फिल भयो होला नि त, ए यो कथा चाहिँ मान्छेले हेर्नुपर्छ यो देशमा भनेर पिजी किन दियो त, ताकि सबैले हेरोस् भनेर। सो केही न केही त्यहाँ पनि देखियो होला नि त।
यो देशको कानुन अनुसार कपिराइटमा गएर क्लेम गर्ने हो जुन हामीले गऱ्यौँ, अनि त्यसपछि हामीले फलो पनि गऱ्यौँ के भइरहेछ भनेर। तर त्यो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो टाइपको इस्यु हाम्रो लागि पनि नयाँ हो, सो अलिकति टाइम त लाग्छ भन्नुभयो। तर हामीले चाहिँ तर फलोअप चाहिँ गरिरहेको छौँ होइन।
उता कोरस्पोन्ड गरेर त्यो होल सल्टाउनलाई
अब हामीले गर्न सक्ने त्यो नै हो, त्योभन्दा बाहिर गएर गर्न सक्दैनौँ, तर हामीले गर्न सक्ने कोसिस चाहिँ हामीले गरेको छौँ।
के छ भन्दाखेरि आयुष्मानले फर्स्ट ग्रिन सिग्नल दिएको उहाँलाई, र आयुष्मानले फर्स्ट मलाई भनेको चिज के भनेको थियो भने, I am so lucky to find such a talented wife to be like you भनेर भनेको थियो मलाई। सो ऊ त प्राउड मात्रै छ, प्राउड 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 मात्रै हो त मेरो कामसँग।
तर आयुष्मानको कुरामा चाहिँ मैले जतिसम्म उसलाई चिनेको छु, तपाईँले भन्नुभयो अनुसार आयुष्मान पनि एउटा पुरुष हो भन्नुभयो होइन, ऊ हो, तर हजुर हो त्यो पनि हो।
ऊ फेरि भन्नु,
तर आयुष्मान आफै पनि यति राम्रो एक्टर हो, उसले त्यो चिज उसलाई थाहा छ कि होइन, एक्टिङ कतिसम्मको के हो, पर्सनल लाइफ के हो, उसलाई त्यो ब्यालेन्स गर्न आउँछ पनि थाहा छ के
म प्रमोद अग्रवाल नै ठिक छु। अब मान्छेको विचार हो, बुझाइ हो, जसले जसरी पनि जे पनि भन्न सक्छ, हाम्रो बानी पनि छ कम्पेयर गर्ने, एसोसिएट गर्ने। र मलाई लाग्छ इमरान हासमी पहिलो एक्टर पनि होइनन् यस्तो खालको सिन गर्ने होइन। मलाई लाग्छ यस्तो सब्जेक्टमा राज कपुरदेखि नै चलिआइरहेको हो होइन।
यस्तो सब्जेक्टमा काम गर्ने।
रेखाजी जस्तो, ओमपुरी जस्तोले, शेखर सुमन जस्तो मान्छेहरूले उत्सव भन्ने फिल्म जमानामा गरिसक्नु भएको, हाम्रो बाबु पनि सायद भर्खर भर्खर जन्मिनु भयो होला होइन। सो म चाहिँ प्रमोद अग्रवाल नै ठिक छु, मलाई त्यही नै रहन दिनुहोस्।
तर फरक त्यही होला, बाहिर अरू विदेशमा इभन भनौँ इन्डियामा बन्ने फिल्महरूमा चाहिँ यस्तो किसिमको विषय उठायो भने हामीले वाउ यस्तो पो विषयमा त काम गर्ने त ए जहिले पनि त्यही हो, त्यही लभ स्टोरी भन्छौँ होइन। तर आज जब हामीले यो ट्राई गर्न खोजेको छौँ, हामीले चाहिँ धेरै कुराहरू चाहिँ फेस गर्नु परिरहेको छ। मेबी त्यो म।
त्यो माया हो कि दिदी, कति भन्नु तपाईँलाई।